नेपालमा गरिखाने सम्भावना नभएको भन्दै दैनिक सयौं युवा विदेश पलायन भइरहँदा नवलपरासी हुप्सेकोटका एक युवाले भने आफ्नै पौरखमा महिनामा 2 लाख भन्दा बढी आम्दानी गरिरहेका छन्। हुप्सेकोट 3 बेलहानीका 28 वर्षीय थमन रजाली मगरले कृषिमा आधुनिकीकरण गरेर अहिले 50 कट्ठा क्षेत्रफलमा विभिन्न मौसमी तथा बेमौसमी तरकारी खेती गरेर राम्रो आम्दानी गर्नुभएको छ। स्नातक तहसम्मको अध्ययन पूरा गर्नुभएका मगरले आफ्ना बाबुले गरेको निर्वाहमुखी खेतीलाई आधुनिकीकरण गरेर थोरै जमिनमा धेरै उत्पादन गर्न सकिन्छ भन्ने उदाहरण बन्नुभएको छ। काँक्रा, टमाटर, करेला, भेडे खुर्सानी, फर्सी लगायतका तरकारीलाई थोपा सिँचाइ र माटोरहित बिरुवा उत्पादन प्रविधि मार्फत तरकारी लगाएर वार्षिक 35 लाख भन्दा बढीको तरकारी बेच्ने गरेको मगरले बताउनुभयो।
मेरो मार्केटमा विशेष गरी पोखरालाई लक्षित, नारायणगढ र 20% चाहिँ स्थानीय बजारमा मेरो खपत हुन्छ। र मैले गत वर्ष चाहिँ 33 लाखको बेचेको र त्यो सबै खर्च कटाएर 20 लाख चाहिँ मुनाफा गरेको अवस्था छ।
लगानी गर्ने बित्तिकै मनग्गे आम्दानी खोज्ने परिपाटीको कारण युवाहरू कुनै पनि पेसामा टिक्न नसकेको भन्दै आफ्नो पेसा र काममा धैर्यता अपनाउन सकेमा सफल हुन सकिने मगरको अनुभव छ। राष्ट्रपति उत्कृष्ट किसानबाट पुरस्कृत हुनुभएका मगरले आगामी दिनमा कृषिलाई आधुनिकीकरण गरेर आफूसँगै गाउँका युवालाई समेत व्यावसायिक कृषि पेसामा आकर्षित गर्न लागि पर्नु भएको छ। किसानलाई हेर्ने दृष्टिकोण बदलेर भारतीय तरकारी आयातमा 50% मात्रै कम गर्ने हो भने पनि नेपालमा कृषि क्रान्ति सुरु हुने मगरको विश्वास छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।